तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घोलित भएका छौँ, घोलिएका छौँ। हामी अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो, कहाँ खोज्यो? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ, बेनीको कहाँ छ भनेर खोजेर हुँदैन। त्यो अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हुन्, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि अहिले केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो अनि उहाँले तपाईँको एमालेको पनि सिद्धियो। मैले उहाँलाई त्यही जवाफ सुन्नका लागि नै त्यो भनेको थिएँ। उहाँले मलाई त्यही जवाफ दिनुभयो। हो, दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन सत्रमा होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलयन गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलय नै गराउन खोज्या। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा बिलायो, हरायो, कता कता गयो। हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन।
हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ। त्यहाँ पानीभित्र हाइड्रोजन छुट्याउन खोजेर पाइँदैन, अक्सिजन छुट्याउन खोजेर पाइँदैन, त्यो पानी हुन्छ। अब यो नेपाल कम्युनिस्ट पार्टी पनि न त्यहाँ एमाले छ न त्यहाँ माओवादी छ, त्यो त अर्कै यौगिक बनिसक्यो, अर्कै कम्पाउन्ड बनिसक्यो। यो हामी सबैले आत्मसात गर्न जरुरी छ। आग्रह र पूर्वाग्रह भन्दा माथि राष्ट्र र जनताको लाई निष्ठामा राखेर विचार, सिद्धान्त र दर्शनद्वारा निर्देशित हुने संकल्प गरेर हामी गयौँ भने साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ। यो तागतले जनतालाई चाहिएको समृद्धि, सुशासन र विकास दिनेछ।